नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु। एकजना निकै नै प्रतिभावान व्यक्तिसँग कुराकानी गर्नको लागि आइसकेको छु। म सुरुमै आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला उहाँको प्रतिभाको सम्मान स्वरूप। तपाईँले कमेन्ट गर्नुभयो भने, तपाईँले लाइक गर्नुभयो भने, तपाईँले सेयर गर्नुभयो भने नयाँ प्रतिभावान व्यक्तिको हौसला बढ्नेछ। यति बेला म स्वागत गर्न चाहन्छु, आजको अतिथि हुनुहुन्छ। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम ठेगाना भन्नुहोस् त।
मेरो नाम भन्नुपर्दा प्रदिप अधिकारी, घोराही उपनगर महानगरपालिका 2 बाट।
अनि प्रदीपजी के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यत्तिकै बसाइको क्रममा भन्नुपर्छ, यस्तै अब गजलहरू लेख्ने, साहित्य लेख्ने, अब क्यारिकेचर गर्ने क्रममै छु अब त्यस्तै।
हजुर त सञ्चारकर्मी पनि हुनुहुन्छ, प्राविधिक पदमा पनि राम्रो काम गर्नुभएको छ होइन? के छ यो सञ्चारको कामहरू अनि त्यसपछि क्यारिकेचरहरू, साहित्य सृजनाहरू, यी सबै कुराहरू कसरी म्यानेज गरिरहनु भएको छ?
यिनी कुरा चाहिँ अब समय मिलाए अनुसार, अब उसको टाइम अनुसार होइन, अलि फुर्सद भएको समयमा आफूलाई एक कुरो भएको बेलामा, अलि मनहरू चञ्चल भएको बेलामा यिनीहरू कुराहरू आउँछ। अनि त्यसपछि धेरै रमाइलो लागिरहेको छ, रमाइलो हुन्छ, आफूलाई मजा फिलिङ भइरहेको हुन्छ।
पक्कै पनि प्रदीपजी, यति बेला हामी सुरुमा तपाईँले गर्ने क्यारिकेचर जुन कागको आवाज छ त्यो सुन्छौँ। वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई सुनाइदिनुहोस् न है।
यति बेला वास्तविक च्यानल हेर्नुभएको सबैलाई मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु र मेरो क्यारिकेचर सुरु म गर्न चाहन्छु। कृपया यस भिडियो तपाईँले सकारात्मक तरिकाले हेरिदिनु होला, केही कुरा कमी जोडी होला या नहोला। अनि म क्यारिकेचरमा सुरु गर्न गइरहेको छु। सुरुमा त कौवाहरू, अब कौवाहरू थरी थरीका हुन्छन् कौवाहरूमा, अनि तिनीहरूको चालचलन पनि फरक फरक हुन्छ। अहिले मैले दाङको कौवाको विश्लेषण गर्दाखेरि तिनी कौवाहरू कस्ता कस्ता बेला कसरी कराउँछ त भन्नेको मैले कुरा गर्छु। सर्वप्रथम त कौवा अहिले कुनै शुभ खबर र अशुभ खबरको बेला विश्लेषण गर्दाखेरि कौवा शुभ बेलाको म सुरुवातमा गर्दछु। यो चाहिँ शुभ बेला हो, त्यो जुन कौवा कि घरपट्टि फर्केर अनि हरियो रुखमा बसेर त्यति बेला शुभ हुन्छ। अझ त्यति मात्र नभएर जो घरको पूर्वतर्फबाट कौवाले पश्चिमतर्फतिर फर्केर कराएको छ भने त्यो पनि अझ शुभ मानिन्छ। त्यसै गरेर अनि हरेक कुरामा अनि कौवाले अशुभ खबर र नयाँ रोगहरू आउन लाग्छ भने पनि कौवाले हामीले सन्देश दिइसकेका हुन्छ। त्यो जुन भोइस यस प्रकारको छ। यसरी नै जुन कुनै नराम्रो समाचार आउन लाग्छ भनेपछि हामीलाई उसले जानकारी देखाइसकेका हुन्छ। र कौवाहरू पनि उनीहरूको माया पिरतीका कुरा हुन्छ, उनीहरू पनि हरेक कुरामा आफ्नो क्रियाकलाप गरिरहेका हुन्छ। त्यसमा एकचोटि विश्लेषण गर्दाखेरि उनीहरूको के गर्छन् त भन्दाखेरि अब कौवा र कौवेनीको यसरी उनीहरूको सम्बन्ध गाँसिन्छ। यसरी तिनीहरूको सम्बन्ध नजिक नजिक पुग्दै जान्छ।
एकदमै राम्रो क्यारिकेचर सुनाउनु भयो। यो गरिरहँदा आफूलाई अप्ठ्यारो महसुस हुने होइन, त्यस्तो हुन्छ कि नै?
अप्ठ्यारो त अब लामो सास लिनुपर्छ। अनि हरेक कुरा यसमा के हुन्छ भनेपछि अहिले एकदमै प्र्याक्टिस गरे हुन्छु र अलि राम्रो हुन्छ, उतिखेर फेरि अर्कोचोटि मैले यति गर्छु भन्दाखेरि त्यति आउँदैन। तर गीत गाउने चिज, कविता भन्ने चिज तपाईँले अहिले प्र्याक्टिस गर्नुभएको छ भने अलि बेलुका दुरुस्त त्योभन्दा अझ राम्रो हुन जान्छ। यसमा चाहिँ लामो सास गर्ने भावनाले, धेरै अलिकति मेहनत गर्ने भावनाले ठ्याक्कै त्यो चाहिँ एउटा समस्या पुऱ्याएको छ।
पक्कै पनि जस्तो कागसँगै तपाईँले गाई भैँसीको कुखुराको आवाज पनि निकाल्नुहुन्छ, साहित्य सृजना पनि गर्नुहुन्छ, प्राविधिकको काम पनि गर्नुहुन्छ यो सञ्चार माध्यममा होइन। यी सबै क्रियाकलाप मध्येबाट आफूलाई एकदम सजिलो लाग्ने कुन काम हो तपाईँलाई?
अब यो संसारमा सजिलो भन्ने कुरो चाहिँ मैले खासै मान्दैन। त्यो आफआफ्नो ठाउँमा अप्ठ्यारो हुन्छ, आफआफ्नो ठाउँमा आफआफ्नो महत्त्व हुन्छ। त्यो हुनाले मलाई सबै एकै लाग्छ।
सबै एकनास लाग्छ होइन।
हजुर।
त्यही पनि अब धेरै आफूलाई अलिकति गरिरहन मन लाग्ने होइन, त्यस्तो हुन्छ नि, कुनै छन्?
त्यस्तो भन्दाखेरि अब मलाई अब काम पनि अब आफ्नो काम पनि गरिरहनु मन लाग्छ। अब काम नगरे कसरी हुन्छ र। अनि हाम्रो क्यारिकेचर गर्दाखेरि अब के हो, पहिले पहिले त लाज लाज जस्तो धौवा जस्तो हुन्थ्यो, आजभोलिभरि गरिरहँदाखेरि राम्रो भए जस्तो पनि लाग्छ। त्यही हो।
एकदमै ठिक छ। प्रदीपजी एकदमै मुस्कानको पनि खानी हुनुहुन्छ, एकदम मुस्कुराउनुहुन्छ र एकदमै व्यवहारदेखि लिएर हरेक क्रियाकलापहरू उहाँको एकदम राम्रो छ। र यति बेला हामी तपाईँको गजल सुन्छौँ होला है। तपाईँ गजल पनि एकदम राम्रो लेख्नुहुन्छ।
गजल सुन्छौँ, तर त्यसभन्दा अगाडि एउटा मैले अर्को क्यारिकेचर गर्छु है त।
हुन्छ हुन्छ।
मैले अर्को क्यारिकेचर भन्दाखेरि एउटा कुखुराको गर्छु। पहिलो त म भालेबाट सुरुवात गर्छु। भालेको कुखुराको पनि काग जस्तै कुराकानी हुन्छ, तिनीहरूको सबै सम्बन्ध हुन्छ। त्यसलाई अब सबभन्दा पहिले त कुखुरा भाले कुखुरा बाँचेको म गर्दछु। यो चाहिँ सानो भाले बासे हुन्छ, भर्खर सिकिने अवस्थामा। अलि ठुलो बासे भने यसरी बाँच्छ फेरि। अब चाहिँ तिनीहरूको छेउछाउमा एउटा पोथी छ भनेपछि त्यो पोथी जो फुल पार्ने अवस्थामा उसले तोतर गरेको अवस्था यस्तो हुन्छ।
अब अहिले जस्तो साहित्यमा पनि लाग्नुभयो, क्यारिकेचर पनि गर्नुहुन्छ होइन।
हजुर
अब हामी थोरै अन्त्यमा क्यारिकेचर पनि सुनौँला। र अब तपाईँ पछिल्लो समयमा त सञ्चार माध्यममै हुनुहुन्छ होइन।
हजुर।
अब पछिल्लो योजना के छन्? अब पछाडिको दिनहरूमा अब मैले के गर्न पाए हुन्थ्यो, अब म पनि अगाडि बढ्न पाए हुन्थ्यो भन्ने जस्ता कुराहरू के छन् तपाईँका सोचहरू?
मैले पनि यसमा केही अगाडि बढ्न पाए हुन्थ्यो भन्ने सबभन्दा मेरो मेन कुरा त अब वास्तविकता मेरो हृदयदेखि नै मैले अगाडि कसरी हुन्छ त होइन, नयाँ नयाँ अवलोकन गर्न पाउने समय होइन मिल्यो भनेपछि नयाँ नयाँ कुराहरू उब्जिन्छन् कि। अब एकै ठाउँ बसोबास भयो, एकै ठाउँ भयो भनेपछि त्यो अगाडि कहिले पनि हुँदैन। त्यही भएर मैले नयाँ नयाँ गतिविधि कदमहरू चालिरहेपछि मेरो त्यसरी अगाडि बढ्छ।
पक्कै पनि ठिक छ। अन्त्यमा हामी अब थोरै भैँसीको एउटा आवाज सुन्छौँ अनि त्यसपछि बिदा मागौँला है त।
त्यसपछि हुन्छ, म कुकुरको पनि गर्छु र भैँसीको पनि गर्छु होइन। म सर्वप्रथम त एउटा कुकुरको बच्चादेखि ल्याएर म भैँसीसम्म पुग्छु है त। यो चाहिँ कुकुरको म सिक्ने क्रममा छु यसमा चाहिँ। अब त्यो हुनाले अब अरू पनि सिक्ने क्रममा छु, त्यसमध्येमा यो झन् नसिक्ने क्रममा भएको हुनाले त्यति नमिल्यो कि मिलेन, त्यो हजुरले मूल्याङ्कन गरिसक्नु भएको छ। म फेरि अब भैँसीतिर गएँ। फेरि पाडा गराउँछु। यसरी आमा छोराका कुराका त्यसमा हुन्छ।
एकदमै अब हामी लगभग अन्तिममा छौँ र अन्तिममा वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
यति बेला वास्तविक खबर हेरेर बस्नुभएका च्यानलमा म के भन्न चाहन्छु भनेपछि जुन कुनै तपाईँले भिडियो हेर्नुहुन्छ त्यो भिडियो तपाईँले सकारात्मक तरिकाले हेरिदिनु होला र जुन तपाईँले यदि मन पर्दैन भने तपाईँले अनावश्यक लेखेर भाती छन्दा लेख्न तपाईँलाई कुनै पनि आवश्यक छैन। वास्तविकता सकारात्मक तरिकाले हेरिदिनुहोस् र तपाईँलाई यदि नराम्रो लाग्छ भने हाम्रो नम्बरमा अथवा हाम्रो त्यो कमेन्ट बक्समा राम्रो सभ्य तरिकाले लेखिदिनु होला र यसरी गर्दा ठिक हुन्छ, यसरी गर्दा राम्रो हुन्छ भनेर गरिदिनु होला। अर्को कुनै व्यक्तिले हेर्दाखेरि यो कमेन्ट हेरेर उसले मुख चोप्नु, आँखा चोप्नु नपरोस् भन्न म चाहन्छु।
एकदमै राम्रो सुझाव दिनुभएको छ, किनकि जो सञ्चार क्षेत्रमा आबद्ध भएर सञ्चार क्षेत्रमा विभिन्न सबै कुराहरू सकारात्मक कुराहरू आजसम्म समाजमा दिइरहनु भएको छ अनि सबै कुराहरू नै सबै जुन म्यासेजहरू छोड्नु भएको छ त्यस्तै सञ्चारकर्मीको एउटा मनैदेखि हृदय पनि सफा छ, मन पनि सफा छ र ती सफा कुरा नै आज वास्तविक खबरबाट व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हो पक्कै पनि उहाँको प्रतिभा, किनकि जन्मदै मान्छे कुनै पनि व्यक्तिहरू एकैचोटि हामी सक्ने भएर जन्मिँदैनौँ, बामे सर्दै फेरि हिँड्दै अनि दौडिने अवस्थासम्म हामी आइपुग्छौँ र अन्त्यमा हामी हिँड्नै नसक्ने भएर नै यो संसारबाट जानुपर्छ। त्यस कारणले गर्दाखेरि प्रदीपजीका यी कुराहरू अनि उहाँका प्रतिभाहरू तपाईँले सकारात्मक रूपमा लिइदिनु भयो भने भोलिका अन्य प्रतिभाहरूले पनि ओहो वास्तविक खबरमा यो व्यक्तिले भनेको कुराहरू त साँच्चै जायज नै हो है भनेर सकारात्मक रूपले लिनुपर्छ। किनकि भनिन्छ नि आफू भलो जगतै भलो। तपाईँले राम्रो तरिकाले सबैलाई राम्रो व्यवहार गर्नुभयो भने अवश्य पनि तपाईँ आफै राम्रो हुनुभयो भने संसार राम्रो देख्नुहुनेछ। ठिक छ, आजको कार्यक्रम कस्तो लाग्यो, प्रदीपजीसँगको भेटघाट कस्तो लाग्यो? उहाँ आफैमा अब्बल व्यक्ति हुनुहुन्छ, किनकि पढाइमा पनि उस्तै तेज अनि सञ्चार क्षेत्रमा त्यसै गरी गजल लेखनदेखि लिएर क्यारिकेचर उहाँसँग अद्भुत कला छ, बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। स्थान पाए केही न केही गर्ने खालको एउटा क्षमतावान व्यक्ति हुनुहुन्छ। उहाँको प्रतिभालाई म त सम्मान गर्छु हृदयदेखि, तपाईँले पनि सम्मान गर्दै लाइक गर्दै कमेन्ट गर्दै सहयोग गर्नुभयो भने अवश्य पनि यो प्रतिभा अगाडि बढ्नेछ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।